नमस्कार, कान्तिपुर अनलाइन.com हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई र पाठकहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना लो प्रोफाइलमा रहेर भूकम्प पछिको पुनर्निर्माणका लागि अत्यन्तै सराहनीय काम गर्नुभएका दिनेश तामाङ हुनुहुन्छ। दिनेशजीले धादिङको लापामा भूकम्पबाट प्रभावित भएका अति विपन्न स्थानीय वासीका 55वटा घर आफ्नो व्यक्तिगत पहलमा निर्माण गरिदिनु भएको छ। यतिसम्म कि उहाँले घर बनाउँदा बिचमा यो प्रसङ्ग, यो चर्चा कहीँ पनि देखिएको, कहीँ पनि आएको थिएन अथवा सञ्चार माध्यमहरूबाट यो आएको थिएन। एकैपटक पूर्ण बस्ती तयार भइसकेपछि उहाँ एकाएक चर्चामा आउनुभयो। उहाँले बनाएका घरहरू, भव्य घरहरू, भव्य बस्ती जब सञ्चार माध्यममाबाट सार्वजनिक भए तब दिनेशजीको चर्चा चुलियो। दिनेशजी आज काठमाडौँ आउनुभएको छ र यही क्रममा कान्तिपुर पब्लिकेसनको थापाथली स्थित कार्यालयमा आउनुभएका दिनेश तामाङसँग उहाँले बस्ती निर्माणमा गर्नुभएका विभिन्न प्रयासहरू, बस्ती निर्माणको पृष्ठभूमि र उहाँको व्यक्तिगत परिचय समेत आज हामी यहाँ लिने कोसिस गर्नेछौँ। दिनेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस् न सुरुमा, तपाईँ को हो?
मेरो नाम चाहिँ दिनेश कुमार तामाङ हो। मेरो घर चाहिँ धादिङ जिल्लाको उत्तरी साबिकको चाहिँ दुर्गम गाविस लापा, जुन धादिङ जिल्लाको दुईटा मात्रै गाविस दुर्गम क्षेत्रमा पर्दछ, त्यो लापा गाविस चाहिँ वार्ड नम्बर 1 कपुर गाउँ हो मेरो चाहिँ स्थायी घर।
हजुर, तपाईँले लापामा एउटा भव्य बस्ती निर्माण गर्नुभयो। यो बस्ती निर्माण गर्ने सोच तपाईँलाई कसरी पलायो अथवा भनौँ न तपाईँले यो अभियानमा तपाईँ कसरी केन्द्रित रहनुभयो?
होइन, मेरो बस्ती लापामा बनेको भन्दा पनि मेरो चाहिँ लापा गाविस, जुन साबिकको लापा गाविस 2072को 72 वैशाख 12को चाहिँ महाभूकम्प र 13को पराकम्पन र 29 गतेको चाहिँ पराकम्पनले गाउँभन्दा माथिको भिर अत्यन्तै चाहिँ अब ढाँचा फुटेर सुक्खा पहिरो गएको र गाउँ बस्नै नसक्ने गरी छेदविच्छेद भएको हुँदाखेरि त्यो चाहिँ गाउँलाई चाहिँ सारेर धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट 9 किलोमिटरभित्र नजिकै ढोला गाविस, साबिकको चाहिँ ढोला गाविसको वडा नम्बर 7 अन्तर्गत तल्लो आले र भुवाले पानी भन्नेमा चाहिँ 55 घर चाहिँ विस्थापित परिवारलाई चाहिँ त्यहाँ निर्माण भएको हो, ढोलामा हो, लापामा होइन।
हजुर, तपाईँले ढोला गाविसमा बस्ती निर्माण गर्नुभयो।
हजुर।
यो बस्ती निर्माण गर्ने सोच अथवा बस्ती बनाउने सोच तपाईँलाई कसरी आयो?
बस्ती निर्माण गर्नुपर्छ भन्ने चाहिँ अब सोच कसरी आयो भन्दाखेरि मैले अघि पनि सुरुमा राखिहाल्यो। मेरो चाहिँ त्यो लापा गाविस एकदमै चाहिँ असुरक्षित, हरेक वर्ष चाहिँ एकदमै चाहिँ अब के अरे पहिरोको उच्च जोखिममा चाहिँ रहेको, एकदमै त्रासै त्रासमा चाहिँ अब बाँच्नुपर्ने र चाहिँ अब 72 वैशाखको चाहिँ अब के अरे 12, 13 र 29को चाहिँ महाभूकम्प र पराकम्पनले त गाउँभन्दा माथिको भिर फुटेर पुरै चाहिँ सुक्खा पहिरो गएको। अनि त्यहाँ चाहिँ अब के अरे 79 वर्षको आमैहरू बाहरूले पनि अब उहाँहरूले चाहिँ अब यो ठाउँमा बस्न लायकको छैन, हामीले चाहिँ यहाँबाट कतै सुरक्षित ठाउँमा चाहिँ सारिदेऊ बाबु भनेर जब म चाहिँ वैशाखको 12 पछाडिको एक हप्ता पछाडि शनिबारको दिनै एउटा चाहिँ सरकारी हेलिकप्टर प्रयोग गरेर राहत अब के अरे सामग्री सहितको म पुगेको थियौँ। त्यति बेलाको चाहिँ अब के अरे गाउँलेहरूको चाहिँ जुन अनुरोध मलाई गर्नुभएको र चाहिँ गाउँलेहरूमा एक हिसाबको चाहिँ अब के अरे निराशा, एकदमै चाहिँ रुवाबासी, अनि त्यहाँ पुग्दाखेरि चाहिँ अब त्यतिखेर नै मलाई चाहिँ लाग्यो कि अब मैले चाहिँ यो गाउँलाई सार्नुपर्छ भन्ने मेरो मनमा त्यतिखेरबाट नै अब सुरु जुन चाहिँ अब भूकम्प गएको एक हप्ता पछाडि शनिबारको दिन नै मलाई चाहिँ यो बस्ती सार्नुपर्छ र बस्ती अब नयाँ ठाउँमा लगेर एकदमै सुन्दर बस्ती निर्माण गर्नुपर्छ भन्ने मेरो मनमा त्यतिखेरै आएको थियो।
हजुर, त्यसो भएदेखि तपाईँ भूकम्प जाँदाखेरि, वैशाख 12 को भूकम्प जाँदा तपाईँ आफ्नो गाउँमा हुनुहुँदैन थियो?
म भूकम्प जाँदाखेरि मेरो गाउँमा थिएन। म चाहिँ अब उमेरले 36 वर्ष भए पनि एसएलसी पछाडिको चाहिँ अब पढाइ हेल्थ एसिस्टेन्ट कोर्स पढ्नलाई चाहिँ अब म काठमाडौँ के अरे झरेको थियो 3 वर्ष अगाडिदेखि नै। शङ्खरापुर एकाडेमीमा म चाहिँ एचएको चाहिँ अध्ययनरत विद्यार्थी थिएँ। अनि म चाहिँ एचएको अन्तिम वर्षको चाहिँ एक महिने कम्युनिटी डायग्नोसिस भन्छ, त्यो हामी समुदायमा चाहिँ अब के अरे ट्रेनिङको लागि जानुपर्ने, त्यो ट्रेनिङकै क्रममा चाहिँ म सिन्धुपाल्चोक जिल्ला जुन भूकम्पले एकदमै प्रभावित जिल्ला सिन्धुपाल्चोकको मेलम्चीभन्दा माथि नवलपुर गाविसमा थिएँ। हामी 27 दिन भइसकेको थियो त्यो चाहिँ नवलपुर गाविसमा चाहिँ अध्ययनकै क्रममा त्यहाँ चाहिँ अब के अरे विभिन्न चाहिँ स्वास्थ्य समस्या के के रहेछ भनेर चाहिँ अब विभिन्न शीर्षकमा हामी चाहिँ त्यहाँ डाटा लिने अध्ययन गर्ने क्रममा थियो र वैशाख 12 चाहिँ म त्यही नवलपुर बजारमै थिएँ। अब संयोगले म चाहिँ त्यहाँ बाँच्यो। अनि मेरो सँगैको सहयात्री अथवा मेरो चाहिँ साथीहरू दुईजना अन the spot death भयो बहिनीहरू, अहिले पनि म सम्झिन्छु। र अर्को चाहिँ 13जना चाहिँ अब भाइ बहिनीहरू चाहिँ कसैको खुट्टा भाँचेको छ, कसैको टाउको फुटेको छ, कसैको चाहिँ हात भाँचेको छ। त्यस्तो अवस्थामा चाहिँ मैले वैशाख 12 चाहिँ अब भाइ बहिनीलाई उद्धार अब रेस्क्यु गरेँ त्यहीँभित्र। अनि त्यहाँ पछाडि 13 गते चाहिँ मैले काठमाडौँमा ल्याएर चाहिँ उपचार गराउने कामहरूमा पनि म लागेँ। यस वैशाख 12 म चाहिँ गाउँमा थिएन, म चाहिँ नवलपुरमा थिएँ।
हजुर, वैशाख 12 को एउटा विनाशकारी भूकम्पले सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लाहरूमा बढी क्षति पुर्याएर धादिङ आफैमा बढी प्रभावित जिल्ला पनि हो र तपाईँको गाउँ पनि बढी प्रभावित हो होइन, त्यहाँको ठुलो धनधनको क्षति भएको छ। तपाईँको परिवार चाहिँ त्यो दिन कहाँ थियो?
मेरो चाहिँ एउटा छोरा, एउटा छोरी र एउटा चाहिँ श्रीमती, उनीहरू चाहिँ काठमाडौँमै अब के अरे मेरो श्रीमती एउटा अनाथालयमा काम गर्छिन् र मेरो बच्चाहरू चाहिँ त्यही अनाथालयबाट चाहिँ सञ्चालन भएको स्कुलमा पढ्थ्यो। अनि उनीहरू चाहिँ काठमाडौँमै थियो। त्यो दिन चाहिँ भूकम्पमा सुरक्षितै चाहिँ भएको कुरा मैले थाहा पाएँ। र मेरो आमा र चाहिँ अब अर्को चाहिँ दिदीबहिनी दाजुभाइहरू चाहिँ फेरि गाउँमै अब थियो। र मेरो चाहिँ परिवारमा चाहिँ मेरो आफ्नै परिवारभित्र चाहिँ खासै अब के अरे केही भएन, सुरक्षितै रह्यो। तर मेरो आफन्तहरू भिनाजु, ज्वाइँ अनि दाइ र चाहिँ भतिजी चाहिँ अब भूकम्पमा चाहिँ गुमाउन चाहिँ पर्यो मैले।
हजुर, तपाईँले जुन बस्ती सारेर, लापाको बस्ती सारेर ढोलामा ल्याउनु भयो होइन, त्यो बस्तीमा चाहिँ भूकम्पले कस्तो धनधनको क्षति गरेको थियो, के थियो अवस्था?
हजुर। अब मैले जहाँ के अरे त्यहाँ ल्याएर आएँ 55 घर, त्यो घरमध्येको चाहिँ अब 4जना चाहिँ अब के अरे मानवीय चाहिँ 4जनाले चाहिँ ज्यान गुमाउनु परेको थियो भने अब के अरे धन त अब के अरे चाहिँ अब घर त एउटा पनि सक्लो छैन होइन, घर मात्रै होइन कि बारी पनि सबै चाहिँ अब पहिरोले चाहिँ पुरिएको अवस्था थियो। एकदमै चाहिँ अब क्षति, एकदमै चाहिँ विस्थापितै हुनुपर्ने भएकोले चाहिँ त्यो 55 घर चाहिँ विस्थापितै अब भएर आएको, छानेरै आएको।
अब तपाईँले बस्ती निर्माण गर्दा जुन खालको एउटा अभियान सञ्चालन गर्नुभयो बस्ती निर्माण गर्नको लागि, त्यहाँ प्रवेश गरौँ। तपाईँले बस्ती निर्माणको सुरुवात चाहिँ कहाँबाट गर्नुभयो?
पहिलो सुरु त अब के अरे त्यो ल्याउनुभन्दा अगाडि जुन एक महिनासम्म चाहिँ म तपाईँको राहत पुर्याउने अनि त्यहाँबाट चाहिँ उद्धार गर्ने काममै लाग्यो। अब वैशाख 12 पछाडि म चाहिँ अब पुरै पूर्ण रूपमा चाहिँ म के अरे राहत र अब उद्धार अनि अहिलेको चरणमा चाहिँ अब पुनर्निर्माण म भन्दिनँ यसलाई, म नयाँ निर्माण भन्छु होइन। कति त पुनर्निर्माण भनिराख्नुपर्छ, तर मेरो चाहिँ पुनर्निर्माण होइन, यो त नयाँ ठाउँमा एकदमै नयाँ संरचनै निर्माण गरेकोले नयाँ निर्माणको क्रममा म छु। अनि अब मैले चाहिँ तपाईँको अब के अरे जुन वैशाखको चाहिँ अब दोस्रो हप्ता, पहिलो हप्तादेखि नै के अरे चाहिँ अब मैले सुरु गरेँ। अनि त्यो चाहिँ गाउँमा तपाईँको आफ्नो गाउँमा मात्रै नभइकन सेर्तुङमा, तिप्लिङ भन्ने गाविसहरूमा चाहिँ 18 पटक हेलिकप्टरमा चाहिँ तपाईँको के अरे राहत सामग्री लगेर चाहिँ पुर्याउने र त्यहाँबाट चाहिँ घाइतेहरू अनि वृद्धहरूलाई चाहिँ ल्याएर आउने काम गर्यो। र मैले आशा गरेँ कि त्यहाँबाट चाहिँ अब पहिला सुरु त राज्यले नै राम्रो गर्ला होइन, राज्यले नै चाहिँ अब के अरे जुन विस्थापित हुनुपर्ने चाहिँ गाउँहरूलाई सुरक्षित स्थानान्तर चाहिँ अब स्थानतिर चाहिँ स्थानान्तरित गर्ला भन्ने चाहिँ आशा गरेको थियो र त्यो हिसाबले चाहिँ म अब आशामै बस्यौँ। तर चाहिँ एक महिना पछाडि पनि राज्यबाट चाहिँ खासै त्यो चाहिँ बस्तीहरू सार्ने जस्तो देखिएन। खालि चाहिँ अब स्थानीय प्रशासनबाट चाहिँ सार्वजनिक जग्गाहरूमा बस, अस्थायी रूपमा बस भनेर चाहिँ बोलाएको र त्यो हिसाबको चाहिँ अब के अरे आह्वान गरेको मैले सुनियो। तर मलाई लाग्यो कि सार्वजनिक जग्गामा बसाएर कुनै व्यक्तिको जग्गामा यतिकै बसाएर त कुनै दिन त फेरि त्यहाँबाट जाऊ त भन्छ अवश्य होइन, फेरि मेरो गाउँ फेरि फर्केर जाने अवस्था थिएन होइन। त्यही भएपछि मैले चाहिँ अब मैले थायी रूपमै बसाउनुपर्छ मान्छेलाई, थायी रूपमा बसाउनको लागि त मैले त जग्गा किन्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले पहिला सुरु जग्गा किन्नलाई फन्ड खोज्नको लागि म लागेँ। तपाईँको जग्गा किन्नको लागि चाहिँ फन्ड चाहिँ मलाई एचए पढाइदिनु हुने जुन क्यानाडियन नागरिक हुनुहुन्छ अब आमै, अब उहाँ आमाले चाहिँ मलाई के अरे मैले त्यो चाहिँ मेरो गाउँभन्दा माथिको चाहिँ अब अवस्था जो भिर ढाँचा फुटेको अवस्थाहरू र मेरो गाउँलेहरूको चाहिँ आवाजहरू रेकर्ड गरेको एउटा भिडियो चाहिँ अब 12 मिनटको भिडियो ल्याएको थियो एक महिना पछाडि। त्यो भिडियो मैले उहाँलाई देखाएँ, जुन अब उहाँको चाहिँ संस्था चाहिँ Child Haven International Canada Nepal भन्ने संस्था छ, के अरे काठमाडौँमा पनि अनाथालय के अरे उहाँहरूले सञ्चालन गर्नुभएको छ। उहाँ नेपाल आउनुभएको बेला चाहिँ मैले चाहिँ उहाँलाई त्यो भिडियो देखाएपछि उहाँले चाहिँ भन्नुभयो मैले के गर्नु पर्यो भनेर उहाँले सोध्नु भएपछि हजुरले चाहिँ अब जग्गा किन्नलाई मलाई सहयोग गर्नु पर्यो, किनभने मैले त्यो गाउँलेलाई तल झार्नुको अगाडि त जग्गा किन्नु पर्यो, जग्गा नकिनिकन यतिकै सार्वजनिक ठाउँमा राखिएला भोलि फेरि जानुपर्छ भनेपछि उहाँले चाहिँ मेरो त्यो 12 मिनटको भिडियोलाई चाहिँ पुरा पनि नहेरिकन 10 मिनट 9-10 मिनट हेर्नुभयो होला। अनि उहाँले चाहिँ ल अब के अरे मैले सहयोग गर्ने भयो भनेपछि उहाँले चाहिँ आफ्नो लेखापाललाई भन्नुभयो र चाहिँ उहाँहरूले चाहिँ तुरुन्तै 15 लाख रुपियाँ चाहिँ मलाई उपलब्ध गराउनु भयो। अनि 15 लाखबाट चाहिँ मैले एउटा चाहिँ अब के अरे प्लट होइन, त्यो चाहिँ 26 घरको लागि एउटा प्लट अब के अरे किनेर 26 घरले त्यहाँ चाहिँ 10 बाई 12 को तिरपालबाट सुरु गरेँ। अनि एक महिना पछाडि फेरि 26 घर ल्याइसकेपछि त अरू घरहरूले पनि फेरि चाहिँ हामीले किन नलाने होइन, 26 घर मात्रै किन लाने भनेर त धेरै गुनासो आयो। अनि त्यही गुनासो चाहिँ आइसकेपछि मैले फेरि त्यो आमा क्यानाडियन आमै फेरि आउनुभएको बेला उहाँ चाहिँ आउने जाने त्यति बेला भूकम्पको बेलामा त उहाँ चाँडो चाँडो आउने जाने गर्नुभयो। अनि मैले चाहिँ उहाँलाई भेटेर फेरि पनि धन्यवाद पनि दिएँ, तपाईँको चाहिँ सहयोगले चाहिँ 26 घर चाहिँ उद्धार भयो होइन। तर फेरि अर्को चुनौती पनि आयो मलाई होइन, अरू चाहिँ अब के अरे घरहरूले पनि हामीले किन नलाने भनेर चाहिँ एकदमै गुनासो आयो। आमै अब अर्को चाहिँ के अरे प्लटको लागि पनि हजुरले सहयोग गर्नु पर्यो भनेर मैले उहाँले प्रस्ताव राखेपछि उहाँले एक हप्ताभित्रै फेरि चाहिँ अर्को सहयोग पनि जुटाउनु भयो। क्यानाडामै चाहिँ अब एउटा आर्थिक अभियान नै चलाउनु भएछ। अनि 14 लाख फेरि अब अर्को चाहिँ प्लट किन्नलाई चाहिँ उहाँले उपलब्ध गराइदिनु भयो र मैले चाहिँ अर्को प्लट पनि शिविर खको लागि अर्को प्लट किनेँ। अनि त्यहाँ चाहिँ 29 घरको लागि चाहिँ प्लट किनेपछि 29 घरलाई झारेँ। त्यसरी 26 र 29 जम्मा 55 घरलाई चाहिँ जग्गा किन्नेसम्म भयो। अब दुइटै चाहिँ अब के अरे बस्तीलाई। अनि जग्गा मात्रै किनेर भएन, उनीहरूले त अब सर्वस्वै गुमाएर चाहिँ अब आएका चाहिँ अब हुनुहुन्छ, आउनुभएको हो। अनि आउनुभएको मात्रै नभए मैले बोलाएँ भनौँ न होइन, मैले ल्याएर आएँ। अब ल्याएर आइसकेपछि त अब आफ्नो त जिम्मेवारी बन्न आयो होइन, आफ्नो दायित्व बन्न आयो। अनि त्यसरी उहाँहरूलाई चाहिँ अस्थायी रूपमा तिरपालमै राखेँ केही समय। अनि त्यसपछि तिरपालमा मात्रै राखेको होइन, उहाँहरूलाई चाहिँ खाना पुर्याउनु पर्यो, उहाँहरूले लगाउन कति त खाली खुट्टै आउनुभएको थियो होइन, चप्पलै छोडेर उहाँले लगाउने लत्ता कपडा पुर्याउनु पर्यो। उहाँहरूले चाहिँ सरसफाइको चाहिँ अब के अरे किट्सहरू होइन, सेनिटेसन किट्सहरू पुर्याउनु पर्यो। त्यसमा चाहिँ तपाईँको चाहिँ ब्रस, मन्जन, अब सेनिटरी प्याडदेखि लिएर अनि हरेक हिसाबले चाहिँ उहाँहरूले अब जुन अति आवश्यक चिजहरू भनौँ न होइन, अब डेली युज गर्ने चिजहरू पुर्याउनु पर्यो। अनि त्यस पछाडि उनीहरूको बालबालिका छ, हाम्रो चाहिँ त्यो बस्तीमा 145 जना त स्कुल उमेरको बालबालिका थियो, उनीहरूको त पढाइलाई निरन्तरता दिनु पर्यो। अनि त्यहाँबाट नजिकको सरकारी स्कुलहरूमा भर्ना गरिदिने, अनि 6 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ त्यहीँ चाहिँ अब शिविरभित्रै चाहिँ अब अर्ली चाइल्ड लर्निङ सेन्टर, बाल विकास केन्द्र जस्तो बनाएर एउटा तिरपालमा चाहिँ स्कुल जस्तै खोले। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ अब स्वास्थ्यको लागि स्वास्थ्य उपचार पनि गर्नुपऱ्यो। अनि विस्थापित परिवारहरू धेरै समूहमा चाहिँ अब बसिसकेपछि सरसफाइमा ध्यान नदिएपछि त एकदमै चाहिँ अब के अरे हैजा, एकदमै चाहिँ अब के अरे सरुवा रोगहरू चाहिँ अब फैलिने डर, जताततै चाहिँ अब दिसा पिसाब खुल्ला गरेपछि त एकदमै सरुवा रोग चाहिँ फैलिने डर हुन्छ नि होइन। त्यसमा म आफू पनि अब एउटा स्वास्थ्यकर्मी भएको नाताले मैले चाहिँ स्वास्थ्यमा एक महिना लगातार चाहिँ एउटा चाहिँ तिरपाल राखेर त्यहाँ चाहिँ विभिन्न अब व्यक्तिहरूलाई, सहयोगी संस्थाहरूलाई चाहिँ औषधिहरू मागेर एउटा चाहिँ स्वास्थ्यकर्मी नै नियुक्ति गरेर चाहिँ अब पहिला सुरु चाहिँ सिएमईलाई राखेँ। अनि त्यसपछि उनीहरूले छोडेपछि चाहिँ एउटा स्टाफ नर्सलाई राखेँ, स्टाफ नर्सले पनि छोडेपछि एचएलाई, हेल्थ एसिस्टेन्टलाई नै राखेँ। यसरी चाहिँ स्वास्थ्यको लागि पनि एउटा त्यहीँभित्र चाहिँ एउटा स्वास्थ्य चौकी जस्तै बनाएर एउटा सेन्टर बनाएर चाहिँ स्वास्थ्यको उपचार। अनि अब शिक्षामा चाहिँ सानो बालबच्चालाई मात्रै पढाउने होइन कि अब वृद्ध वृद्धलाई पनि तपाईँको त्यहीँभित्रै चाहिँ प्रौढ कक्षा पनि पढाएँ। अनि उनीहरूले चाहिँ अब समय समयमा चाहिँ उनीहरूको चाहिँ के अरे मानसिक रूपमा त होइन, उनीहरू चाहिँ एकदमै छटपटी राखेको छ, उनीहरू अन्यल स्थिति छ नि, उनीहरूले टाइम टाइममा चाहिँ अब के अरे शिक्षाहरू एकदमै सान्त्वना दिने, टाइम टाइममा बैठक राखेर उहाँहरूलाई चाहिँ अब के अरे चाहिँ नैतिक एकदमै साइकोलोजिकली अब ट्रिट पनि गर्नुपर्ने। अनि चाहिँ सानसानो भाइ बहिनीहरूलाई फेरि नैतिक शिक्षा पनि दिनुपऱ्यो। अनि त्यहाँबाट चाहिँ सबैले चाहिँ एउटा आध्यात्मिक शिक्षा पनि, हामी फेरि आध्यात्मिक हिसाबले चाहिँ बुद्ध धर्ममा आस्था राख्नेहरू हो। 55 घर तामाङ परिवार हो फेरि।
हजुर,
अनि 55 घर चाहिँ एकदमै चाहिँ दुर्गममा, धादिङको चाहिँ दुर्गम गाविसमा पर्ने होइन।
हजुर,
त्यो 55 घरमध्येमा पनि तपाईँको 16 जना त विधवा महिलाहरू छन् त्यहाँ, 16 जना।
ए
अनि त्यहाँ चाहिँ एकदमै चाहिँ अति विपन्न, जसको चाहिँ जो चाहिँ अरूको सहयोग बिना त उनीहरू केही गर्न नसक्नेहरू होइन। अनि त्यहाँभित्र अलिअलि फेरि चाहिँ सिप भएका सिकर्मी, डकर्मी, किनभने हाम्रो त दीर्घकालीन सोच बनाएर ल्याएको हो नि त होइन। त्यहाँ त नमुना बस्ती बसाउनु पर्छ भनेर।
हजुर। भनेको तपाईँले एउटा बस्ती स्थानान्तरण गरेर स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकताहरू तपाईँले परिपूर्ति गर्नुभयो तत्कालीन अवस्थामा।
हजुर हजुर
र बस्ती 55 घर त्यहाँ ल्याएर तपाईँले एउटा त्रिपालमा राख्नुभयो होइन, त्रिपालमा बस्ती बसिरहेको थियो।
हजुर हजुर हजुर
अब तपाईँले घर निर्माण होइन, व्यवस्थित बस्ती निर्माणको अभियानको प्रारम्भ चाहिँ कसरी गर्नुभयो?
हजुर। अब हामी 6 महिनासम्म त अब के अरे राज्यको पनि अब के अरे कुनै पनि त्यो हिसाबको नीति पनि आएको थिएन होइन। अब भूकम्पले घर भयो कि अब चाहिँ एउटा मापदण्डमा बनाउनु पर्छ भन्ने कुरा त सुनेको थियो होइन।
त्यो बिचमा त्यो पीडितहरूले त्यहाँका यो ढोलामा स्थानान्तरण भएका पीडितहरूले राहत चाहिँ के पाए कि पाएनन्?
होइन, राज्यबाट त खासै पाएन हेर्नुहोस् होइन। अब राज्यबाट त अब तपाईँको त्यति पाएन। अब तर हामीले चाहिँ जिल्ला दैवी प्रकोप व्यवस्थापन समितिसम्मै गएर होइन 2-3 चोटि चाहिँ अब जस्तै अब एक बोरा एक एक बोरा जति पायो होला चामल होइन, अब हिसाब गर्ने हो भने होइन, त्यसरी पाएँ।
हजुर।
तर चाहिँ मैले राज्यबाट भन्दा पनि मैले चाहिँ म आफूले चिनेको चाहिँ साथीभाइ, अनि त्यहाँबाट चाहिँ साँच्चीकै सङ्घ संस्था पनि धेरै किसिमको छ नि, यो त गफ गर्ने र रिपोर्ट लेख्ने मात्रै पनि छ हेर्नुहोस् होइन, साँच्चीकै गर्ने पनि छ होइन।
अँ, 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 अँ।
तर मेरो चाहिँ अब मैले त्यतिखेर नै मैले थेगो के बनायो भन्दाखेरि नराम्रा मान्छे र गफै गर्ने मान्छे त पाइले पछि भेटिन्छन् हेर्नुहोस् होइन, राम्रा मान्छे पनि भेट्न गाह्रो छ तर भेटिन्छ, बाँकी पनि छ भनेर चाहिँ मैले त्यो दिनदेखि नै मैले सुरु गरेँ, वैशाख 12 देखि नै हेर्नुहोस् है होइन।
उम्, उम्,
त्यो भएको हुँदाखेरि म सुरुमै तपाईँको वैशाख 12 पछाडि त मैले चाहिँ अब के अरे सुरुमा मैले चाहिँ माउन्टेन एयरको चाहिँ अब हेलिकप्टरको क्याप्टेनलाई फोन गरेँ, पासाङ शेर्पालाई होइन।
उम्,
उहाँ पनि राम्रो मान्छे हेर्नुहोस् होइन। उहाँको चाहिँ अब भाडाको चाहिँ अब कोही ग्यारेन्टी नहुँदा पनि होइन, उहाँले चाहिँ अब रेस्क्यु गर्नलाई 13 गते आइदिनु भयो होइन।
उम्,
13 गते चाहिँ अब 13 जना चाहिँ अब साथीभाइलाई चाहिँ अब रेस्क्यु गरेर ग्रान्डी हस्पिटलमा चाहिँ अब उपचार गराएँ। त्यहाँबाट पनि अरू अरू चाहिँ त्यहाँबाट रेफर गरेर पनि अरू अरू हस्पिटलमा उपचार गराएँ होइन। त्यसरी चाहिँ मैले राम्रा मान्छेहरूको चाहिँ सूची बनाउन थालेँ होइन। अब मैले चाहिँ अब 12 पछाडि तपाईँको मान्छेहरू
अँ। त्यो भनेको तपाईँले बस्ती निर्माण गर्छु भन्ने योजनाभित्रभित्रै म पनि बनाइरहनु भएको थियो।
न पुरै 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 मैले किनभने त्यो बस्तीले सार्नुपर्छ भन्ने त मेरो त भूकम्प आउनुभन्दा अगाडिदेखि पनि थियो नि। किनभने सुरक्षित मेरो गाउँको इतिहास हेर्ने हो भने 2011 सालमा पनि पहिरो गएको छ। पहिरो गएर चाहिँ एउटै घरको चाहिँ तपाईँको 7 जनाको लास भेटिएन तपाईँको होइन। 35 जना चाहिँ अब मेरो गाउँको चाहिँ अब पहिरोले पुरेर चाहिँ ज्यान गुमाउनु पर्यो 11 सालमा। अनि 2055 सालमा पनि पुरै पहिरो गएर चाहिँ हामी गाउँ चाहिँ विस्थापित भएर एउटा डाँडामा चाहिँ 4 महिना बस्न गयौँ होइन। अनि त्यस पछाडि त भूकम्पले त तपाईँको थिल थिल बनाएपछि त्यो त जुनै पनि बेला चाहिँ अब के पहिरो जान सक्ने भयो। पानी नपर्दा त सुक्खा पहिरो गइरहेको थियो भनेपछि पानी परेपछि त गाउँै बगाउने भन्ने त डर थियो नि होइन। जसरी हुन्छ त्यो गाउँलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गराउनै थियो, मेरो योजना त्यो थियो।
ए, त्यसपछि तपाईँले आफूसँग सम्पर्क भएका होइन, सहयोग गर्ने सम्भावना भएकाहरूको सूची बनाउन सुरु गर्नुभयो बस्ती निर्माणको लागि होइन।
हजुर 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 लागि हजुर हजुर
अनि सूची बनाइसकेपछि कसरी प्रारम्भ गर्नुभयो?
हजुर। अनि त्यही त
भनेको बस्ती निर्माण गर्नको लागि त अब काठपात चाहियो होइन, अनि त्यसपछि र मेटेरियल्सहरू धेरै चाहियो, त्यसपछि इन्जिनियरिङ को के अरे स्रोतहरू पनि चाहियो होइन।
हजुर हजुर हजुर
त्यो व्यवस्थापन कसरी सुरु गर्नुभयो?
होइन, 6 महिनासम्म त हामी अन्य देशै अन्यलमा थियो, हामी पनि अन्यलमै रह्यौँ। त्यो 6 महिनासम्म त हामी त बिहान बेलुकाको छाक टार्न होइन, अब आधारभूत आवश्यकता पुरा गर्न मात्रै लागि पऱ्यौँ।
हजुर।
तर सँगसँगै फेरि योजना त अब हामीले त पक्की घर बनाउनु थियो। अस्थायी रूपमा त तपाईँको चाहिँ अब तिरपाल 10 बाई 12 को तिरपालबाट सुरु गऱ्यो। पछि चाहिँ अब के अरे चाहिँ मैले चाहिँ सूची बनाएको चाहिँ सङ्घ संस्था व्यक्तिहरूबाट चाहिँ मैले चाहिँ राम्रो राम्रो टेन्टहरू लगेँ। त्यो त स्याल्भेसन आर्मीबाट उपलब्ध गराएको टेन्ट त एकदमै बाक्लो पुरै चाहिँ अब कन्भस टेन्टै लगाएको थियो होइन। यसरी चाहिँ अब के अरे 6 महिनासम्म चाहिँ त्यो के अरे राहतहरू नै होइन, के अरे केही सामग्रीहरू नै पुर्याउने काम र सामान्य चाहिँ अब आफ्नो जग्गा भएपछि त अब त घर कसरी बनाउने भन्ने चाहिँ अब लाटो हिसाबले पनि त होइन, कसरी चाहिँ अब के अरे बाटो कता कतातिर हुन्छ अनि बरन्डा कतातिर बनाउने होइन, कस्तो तरिकाको घर बनाउने भन्ने त हामी त्यहीँभित्र चाहिँ अब हेड मिस्त्रीहरू, सिकर्मी डकर्मी त थियो नै फेरि होइन, ल्याउँदाखेरि त्यो हिसाबले छानेर ल्याएको थियो। अब के अरे इन्जिनियरिङ रूपमा र चाहिँ अब के अरे जुन राज्यले चाहिँ अब बनाएको मापदण्ड अनुसार होइन, त्यति बेला त फेरि पुनर्निर्माण प्राधिकरण पनि गठन गरेको थिएन, भएको थिएन 6 महिनासम्म त होइन। अनि पछि बिस्तारै गठन भयो। अनि फेरि चाहिँ अब कार्यविधिहरू पनि बनाउँदै गयो होइन। अनि त्यहाँबाट चाहिँ फेरि विभिन्न चाहिँ अब के अरे इन्जिनियरिङ समूहहरूले चाहिँ अब के अरे ए यस्तो यस्तो बनाउनु पर्छ, अब भूकम्प प्रतिरोधी हुनुपर्छ भन्ने कुराहरू पनि आयो नि। 6 महिनासम्म त म त्यसैमा अल्मलिएँ क्या फेरि होइन। कतिले भन्छ बाँसको चाहिँ अब कप्टेरो चाहिँ अब बाँसको बुन्ने, भित्र बाहिर प्लास्टर गर्ने, एकदमै भुइँ तल बनाउनु पर्छ, अब तल बनाउनु हुन्न भन्ने कुरा भयो। कतिले चाहिँ माटोको चाहिँ अब के अरे इँटा बनाउनु पर्छ भन्ने कुरा भयो होइन। कतिले चाहिँ इन्टरलक चाहिँ अब के अरे माटोकै चाहिँ अब के होलो ब्लकहरू बनाउनु पर्छ, दुनियाँ दुनियाँ चाहिँ बाँसको भनेर चाहिँ अब कति कति आयो नि होइन, त्यसमै म रुमल्लिएँ। अनि पछि चाहिँ अब फेरि हजुरले भन्नुभएको जस्तै हामीसँग श्रम गर्ने चाहिँ अब श्रमदान गर्ने त अब म्यान पावर थियो, तर चाहिँ किन्नु पैसाले किन्नै पर्ने चाहिँ अब बाह्य चिजहरू त किन्नु पर्ने थियो नि त होइन। त्यसको लागि त डोनर खोज्नै पर्ने थियो होइन, किनभने हामीसँग त पैसा छैन होइन। भूकम्पले त सर्वस्वै हामी त सियोधरि नल्याइकन आएको यतिकै होइन। त्यो भएको हुँदाखेरि मैले डोनरहरू खोज्दै गएँ होइन। त्यो सूचीमा परेका जति पनि अब सङ्घ संस्थाहरू व्यक्तिहरूले भन्दै गएँ। र सुरुमा चाहिँ the salvation army भन्ने चाहिँ एउटा इन्टरनेसनल रिलिफमा काम गर्ने चाहिँ अब संस्थाले चाहिँ 29 दोस्रोचोटि ल्याएको 29 परिवारलाई चाहिँ 1.5 लाख बराबरको चाहिँ अब भुइँ घर बनाइदिन्छु भन्ने कुरा आयो तपाईँको। उहाँहरू कमिटमेन्ट गर्यो, तर चाहिँ कमिटमेन्ट मात्रै गर्नुभयो, उहाँहरू फेरि बिचमा ग्याप तपाईँको होइन, अब संविधान पनि जारी भइरहेको थियो। अनि उहाँहरू के के न हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ नेपालै छोडेर चाहिँ अब उहाँहरूको अफिस पनि थिएन त्यति बेला होइन। त्यति बेला त एकदमै चाहिँ इमर्जेन्सी काम गरेको, हामीले चाहिँ उहाँहरूलाई पत्ता लगाउनै सकेन। उहाँ चाहिँ कमिटमेन्ट त गरेर जानुभयो 39 लाख जति दिन्छु भनेर होइन, तर हामीलाई पैसा दिए होइन।
होइन, उहाँहरू हिँड्नुभयो। अनि त्यस पछाडि त उहाँ अन्यल भयो अब होइन। त्यहाँबाट चाहिँ फेरि खोज्दै जाने क्रममा माउन्टेनियर्स फर हिमालयस फाउन्डेसन भन्ने चाहिँ एउटा स्पेनको चाहिँ अब फाउन्डेसनसँग चाहिँ सम्पर्क भयो। उहाँहरूले चाहिँ गोर्खाको बारपकतिर गरिराख्नु हुँदो रहेछ होइन। तर चाहिँ फेरि बारपकमा त डुप्लिकेसन के होइन, एकदमै धेरै संस्थाहरू त्यहीँ गएपछि उहाँहरूले चाहिँ अब जहाँ चाहिँ नपाएको त्यहाँतिर जाउँ भनेर चाहिँ हाम्रो ढोला मैले कता कताबाट चाहिँ उहाँहरूसँग सम्पर्क हुन पुगेँ र उहाँहरूले चाहिँ राहत सामग्री लिएर त्यहाँ जानुभयो। अनि मैले उहाँहरूले सुनाएँ, हाम्रो यस्तो यस्तो योजना पनि छ है भनेर चाहिँ सुनाएपछि उहाँहरूले पनि ल हामी चाहिँ यसमा सहयोग गर्न तयार छौँ भनेर 1,10,000 युरोको कमिटमेन्ट गर्नुभयो। तर उहाँहरू पनि कमिटमेन्ट गर्नुभयो, नेपालबाट जानुभयो, फेरि सम्पर्क छैन हेर्नुहोस्। अनि त्यहाँबाट आफूलाई त फेरि अन्यल हेर्नुहोस् होइन, त्यहाँबाट मान्छेहरू त लागिसकेको छ त्यहाँबाट चाहिँ आफ्नो जग बनाउन, जग खन्न, यताउति गर्न होइन। अब के अरे अनि त्यस पछाडि बिचमा चाहिँ मैले चाहिँ के अरे सेतो गुम्बा, बौद्धनाथ अन्तर्गतको सेतो गुम्बाको चाहिँ हाम्रो रिम्पोछे शरणनायक धर्मगुरु छोकिनिमा रिम्पोछेलाई दर्शन गरेँ र उहाँलाई चाहिँ मैले सबै कुरा चाहिँ अब बेली विस्तार सुनाएँ होइन। यसरी गुरु हामी चाहिँ अब यसरी आएका छौँ, यस्तो यस्तो बस्ती छ, अहिलेसम्म यसरी चाहिँ अब संस्थाहरूले त के अरे सहयोग गर्छु त भन्नुभयो, तर चाहिँ संस्थाहरूले खासै सहयोग गर्नु भएको छैन, यसरी चाहिँ उहाँहरू जानुभयो भनेपछि गुरुले चाहिँ रिम्पोछेले चाहिँ के छ त तिमीहरूको प्लान, अब कस्तो छ, के छ, फोटोहरू छ भनेर सोध्नुभयो। उहाँलाई मैले फोटोहरू देखाएँ होइन, मेरो ल्यापटपमा चाहिँ फोटोहरू थिएँ। अनि सबै देखाएपछि उहाँले रिम्पोछेले चाहिँ एकजना चाहिँ लामालाई आदेश दिनुभयो, ल हामीले जति सक्छ उहाँलाई गर्ने भनेर आदेश दिइसकेपछि मलाई एकदमै त्यहाँबाट चाहिँ जोस आयो होइन। त्यहाँबाट चाहिँ मैले अब हामी प्राविधिक रूपमा चाहिँ अब लाग्नुपर्छ अब होइन, इन्जिनियरिङ डिजाइन चाहियो हामीलाई। त्यति बेलासम्म चाहिँ अब पुनर्निर्माण प्राधिकरण गठन गरिसकेको थियो, भइसकेको थियो होइन। अनि पुनर्निर्माण प्राधिकरणबाट स्वीकृति लिनु पर्यो भन्ने हिसाबले चाहिँ मैले फेरि साथीभाइलाई भनेर चाहिँ एउटा चाहिँ इन्जिनियरिङ कन्सल्ट्यान्टलाई चाहिँ हामीसँग त पैसा छैन, फेरि कन्सल्ट्यान्टलाई दिने त होइन। अनि एकजना चाहिँ अब साथीको संस्था नेपाल सेयर भन्ने संस्थाले चाहिँ एउटा कन्सल्ट्यान्टलाई भनेर चाहिँ पाटन ढोकामा थियो चाहिँ प्रोहित के चाहिँ नाम ठ्याक्कै आएन, उहाँहरूले चाहिँ हामीलाई प्राविधिक सहयोग गर्नुभयो र चाहिँ अब गुम्बा, सेतो गुम्बाकै पनि एउटा चाहिँ के अरे विदेशी चाहिँ अब आर्किटेक्चर, युकेको चाहिँ आर्किटेक्चरले पनि अब हामीलाई के अरे प्राविधिक रूपमा चाहिँ सुपरभाइज गर्नुभयो। अनि बिचमा चाहिँ त्यो पुरोहितले पनि फेरि इन्जिनियरहरू त्यहीँ राखिदिनु भयो होइन। अनि त्यहाँबाट हामीले त भुइँ घरबाट चाहिँ हामीले अलिकति डोनेसन आउन थालेपछि त अनि पछिल्लो चरणमा नै फेरि सेल्भेसन आर्मी पनि कन्ट्याक्टमा आयो, फेरि चाहिँ माउन्टेनियर फर हिमालय पनि कन्ट्याक्टमा आएपछि त हामीले त त्यो भुइँ घरबाट त दुई तले घर नै बनाउने चाहिँ होइन कुरा त्यस्तो योजनाबद्ध भन्दा पनि गर्दै जाँदाखेरि भएको हेर्नुहोस् होइन। अहिले त चाहिँ अब के अरे फेरि सेतो गुम्बा चाहिँ हाम्रो रिम्पोछेको चाहिँ अब त्यो करुणा भावले चाहिँ जब चाहिँ उहाँले चाहिँ आदेश दिइसकेपछि त भोलिपल्टबाटै चाहिँ अब के अरे ट्रक ट्रक सिमेन्ट, ट्रक ट्रक रड होइन, त्यो चाहिँ बाह्य सामग्री त त्यहाँ पुग्यो, निर्माण सामग्री। हामीलाई पैसा आएको भन्दा पनि उहाँहरूबाट सामग्री हामीले लियौँ र हाम्रो 22 महिना लगायो हाम्रो श्रमदान, 7 करोड बराबरको त हाम्रो चाहिँ गाउँलेकै श्रमदान छ कि होइन, निःशुल्क श्रमदान। उहाँहरूले काम त्यहाँ चाहिँ निर्माणमा काम गरेको ज्याला पाउनु भएन होइन, ज्याला नपाइसकेपछि त उनीहरूले त हातमुख त जोड्नु पऱ्यो, बिहान बेलुका दिउँसो त खाजा त खानु पऱ्यो। अनि त्यही भएर हाम्रो चाहिँ अरू चाहिँ अब के अरे प्रोजेक्टहरूभन्दा हाम्रो भिन्दै छ भन्न खोजेँ क्या मैले चाहिँ होइन। त्यही भएर हाम्रो भिन्दै, हामीले त प्याकेजमै गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको लागि पूर्व तयारी, नैतिक शिक्षा, आध्यात्मिक शिक्षा र दिगोपना, यो पुरै 9वटै चिजको चाहिँ प्याकेजमा हामीले त्यहाँ गऱ्यौँ। र फेरि हल्ला त हामीले गरेनौँ फेरि बिचमा त होइन, किनभने हल्ला गर्ने हाम्रो के अरे समय थिएन होइन, किन हल्ला गर्नुपर्ने र हाम्रो लागि आफ्नो लागि बनाएको हो होइन, अरूको लागि बनाइदिए भए पो चाहिँ हामी सेलिब्रिटी हुनु थिएन फेरि होइन हामीलाई होइन। त्यही भएर हामी हल्ला नगरिकनै हामीले चाहिँ अब फेरि सहयोगी हात त फेरि हामीले पाएकै हो, फेरि हाम्रो मात्रै फेरि हामीले मिडियाहरूमा अहिले अनलाइन मिडियाहरूमा धेरै आयो अरे, के के आयो मलाई थाहा छैन, कहाँबाट किन दियो मलाई त्यो पनि थाहा छैन फेरि होइन। अब हामीले त फेरि हो बनाएको हामी आफैले हो हेर्नुहोस् होइन, तर फेरि हामीले सहयोग पनि आएको छ। मैले जुन अघि भन्यो नि नाम लियो होइन, मेन कुरा चाहिँ अब जग्गा नकिनिदिएको भए त्यो सम्भावना थिएन।
मेन चाहिँ चाइल्ड हेभेन इन्टरनेसनल क्यानाडा नेपाललाई मैले एकदमै धन्यवाद दिएँ, म बिर्सिनै सक्दैन होइन। त्यस पछाडि चाहिँ अब हाम्रो चाहिँ छोकिनीमा रिम्पोछे शरण नायक धर्मगुरु छोकिनीमा रिम्पोछे नभएको भए 5 करोड उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ होइन मेटेरियल्समा। अनि उहाँहरू नभएको पनि सम्भावना थिएन। फेरि उहाँहरू मात्रै नभएको फेरि चाहिँ माउन्टेनर्स फर हिमालयस फाउन्डेसन स्पेनको पनि उत्तिकै चाहिँ ठुलो योगदान छ होइन। अनि सुरुमा झन् चाहिँ अब घर बने एक तले भुइँ तले भए पनि घर बनाइदिन्छु भन्ने चाहिँ the salvation army पनि त हाम्रो लागि चाहिँ ठुलो चाहिँ अब सहयोगी संस्था हो होइन। उहाँहरूले पनि बिर्सन सक्दिनँ म चाहिँ होइन। र हाम्रो गाउँलेको तर्फबाट पनि उहाँहरूले सम्झिरहन्छ होइन। यसरी भयो हाम्रो चाहिँ अब बिना हल्ला नै त्यो सुन्दर बस्ती। फेरि हाम्रो चाहिँ घरहरू यति बलियो छ कि एउटै चाहिँ पिलरको जग खन्नलाई 3 जनालाई 7 दिन लागेको छ। हाम्रो आफू बस्ने घर हो, आफैले बनाएको, बलियोमा कुनै सम्झौतै गरेको छैन होइन।
हजुर, तपाईँको घर कस्तो छ, घरको बनाउनु बारेमा म पछि पनि कुरा गर्नेछु होइन।
त्यस्तो छ। हजुर हजुर
तर यो समग्र नवनिर्माणको नेतृत्व तपाईँ आफै व्यक्तिगत रूपमा एक्लैले गर्नुभएको तपाईँको भनाइबाट थाहा भयो।
हजुर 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 हजुर
तपाईँलाई साथ दिने यो बिचमा अरू कोही थिए?
हजुर धन्यवाद। अब कल्पना गर्नेदेखि लिएर अनि कहिले म 12 बजे राति पुग्छु म काठमाडौँ धादिङ ढोला गर्दाखेरि 12 बजे 2 बजे, कुनै बेला त रातभरि पनि सुतिएन होइन। यसरी मेहनत अब फिजिकल्ली रूपमा खटेर मेरो दिमागले भ्याइ जतिको चाहिँ अब त्यसमा त मार्गदर्शन गर्ने त अब साथीहरू हुनुहुन्छ, त्योलाई पनि सम्झिन चाहन्छु। जस्तै डाक्टर अर्जुन मणि गुरागाई, उहाँ चाहिँ पिएचडीको क्रममा थाइल्यान्डमा हुनुहुन्थ्यो, भूकम्पभन्दा अगाडि थाइल्यान्डमा पिएचडी गर्दै हुनुहुन्थ्यो। तैपनि उहाँ म चाहिँ अब के अरे राहतमा जुटेको अनि चाहिँ अब के अरे तपाईँको उद्धारमा जुटेको उहाँले चाहिँ अब के अरे प्रत्यक्ष चाहिँ उहाँसँग म कन्ट्याक्टमा थियो होइन। अनि उहाँ नेपालमा आउनुभयो, उहाँले चाहिँ अब के अरे दोभाषीको काम उहाँले गर्नुभयो होइन। अनि उहाँले चाहिँ मार्गदर्शन गर्ने काम उहाँले गर्नुभयो। डाक्टर अर्जुन मणि गुरागाईलाई पनि म सम्झिन चाहन्छु होइन। त्यस्तै गरी मनोज गौतम भन्ने चाहिँ अब के अरे साथी जुन चाहिँ ज्यान गुडल इन्स्टिच्युटको चाहिँ अब के अरे एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ जाउला खेलमा होइन। उहाँ चाहिँ के अरे वर्ल्ड उयो चाहिँ पशुको क्षेत्रमा चाहिँ उहाँले काम गर्नुहुने होइन। उहाँले पनि अब के अरे दोभाषी काम गर्नेदेखि लिएर चाहिँ मलाई चाहिँ के अरे गाइड गर्ने मार्गदर्शन गर्ने काम गर्नुभयो। अनि त्यस्तै गरी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अब के अरे करातेको खेलाडी ध्रुव विक्रम मल्ल होइन, उहाँले पनि मलाई सहयोग गर्नुभयो होइन। यसरी चाहिँ अब के अरे मार्गदर्शन गर्ने साथीभाइ पनि हुनुहुन्छ होइन। सँगसँगै चाहिँ अब यो निर्माण सामग्री चाहिँ जुन पैसामै किन्नुपर्ने चाहिँ अब सामग्री किन्नको लागि होइन, त्यहाँ चाहिँ अब उहाँले चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्ने चाहिँ अब 4वटा संस्था मेन होइन उहाँहरू हुनुहुन्छ।
हजुर, त्यो त यहाँले भनिसक्नु भएको छ अघि नै।
यसरी चाहिँ छ। हजुर
अब अघि तपाईँले कुरा पनि गर्न खोज्दै हुनुहुन्थ्यो, 55वटा सुन्दर घर, दुई तले घर तपाईँले बनाउनु भयो।
हजुर।
त्यो घरको भौतिक रूपमा त्यो घरको संरचना कस्तो छ त्यो विषयमा भनिदिनु।
हामी पुरै चाहिँ के अरे नेपाल सरकारको चाहिँ अब भवनको मापदण्डलाई हामीले एउटा एक इन्च पनि तलमाथि गरेका छैन, सब मापदण्डमा छ। डबल टाइबिम छ हाम्रो के अरे जमिनमा डबल टाइबिम, अनि 12 बाई 12 को पिलर छ, अनि त्यहाँबाट सिल ब्यान्ड, लिन्टल ब्यान्ड, अनि यो चाहिँ बिम, अनि एउटा ढलान गरेका छौँ हामीले, अनि चाहिँ एक ढलान पछाडि पिलर खडा गरेका छौँ, अनि फेरि एक बिम कसेका छौँ, अनि त्यो बिमबाट चाहिँ हामीले तिनवटा चाहिँ पिलर चाहिँ फेरि उठाएको छौँ, त्यो पिलरमा कङ्क्रिट गरेका छौँ, अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ वाल लगाएका छौँ। हाम्रो चाहिँ चाइनिज इँटा चाहिँ प्रयोग गरेका छ त्यहाँ, एकदमै चाहिँ अब के अरे इन्जिनियरिङ प्रुफ भएको एकदमै राम्रो चाहिँ राजधानी इँटा उद्योगको चाहिँ पुरै चाहिँ मेसिनले कम्प्रेस गरेको चाहिँ अब लोकल इँटा होइन, चाइनिज इँटा चाहिँ अब हामीले प्रयोग गरेका छौँ। र चाहिँ अब बलियोमा चाहिँ हामीले एकदमै आफ्नै हातले बनाएको भए होइन, अब हामीले चाहिँ बलियोमा कुनै अब सम्झौता गरेका छैन। हाम्रो घर अत्यन्तै अब बलियो छ र एउटा परिवारलाई 4वटा कोठा छ, एकदमै चाहिँ अब त्यो 4वटा कोठा चाहिँ एकदमै चाहिँ अब राम्रो छ। हामीले पुरै पेन्टिङ अब के अरे चाहिँ रङ रोगनै गरेर चाहिँ अब हरेकलाई चाहिँ अब दुई दुईवटा चाहिँ सिलिङ फ्यान होइन, त्यो अलिकति गर्मी ठाउँमा भएकोले हामीले सिलिङ फ्यान धरे होइन, उनीहरूले चाहिँ बत्ती जडन गरिदिनेदेखि लिएर होइन सबै चाहिँ एकदमै चाहिँ अब बलियो राम्रो चिटिक्क होइन, एकदमै सुन्दर नमुना चाहिँ अब घरहरू चाहिँ छ हाम्रो चाहिँ।
हजुर, अहिले बस्तीमा बस्न सुरु गर्नुभएको छ, स्थानीयवासीहरू बस्न सुरु गर्नुभएको छ।
हजुर हजुर।
यो बस्ती बनाउने क्रममा अथवा बनाइसकेपछि तपाईँलाई जस्तो पुनर्निर्माण प्राधिकरण छ, हाम्रा सरकारी निकायहरू छन् होइन, जो जिल्लामा पनि रहेका छन्, उनीहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो अथवा उहाँहरूले त्यो थाहा पाइसकेपछि तपाईँसँग कसरी संयोजनकारी भूमिका निर्वाह गर्नुभयो?
होइन, सरकारी कार्यालयबाट त मलाई कुनै के अरे जस्तै हाम्रो त अब हस्तान्तरण त अब के अरे महामहिम सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पासाङज्यू र हाम्रो चाहिँ के अरे मेन डोनर भनौँ अथवा चाहिँ अब के अरे हाम्रो शरण नायक धर्मगुरु छोकी निमा रिम्पोछे र शरण नायक धर्मगुरु छोगलिङ रिम्पोछेको संयुक्त बाहुलीबाट चाहिँ अब घरको चाहिँ अब के अरे लाल पूर्जा अनि त्यहाँबाट घरको चाबी हस्तान्तरण भएको हो। एलडिओ साहब, के अरे सिडिओ साहब होइन, अब के अरे पुनर्निर्माण प्राधिकरणकै अब के अरे प्रतिनिधिहरू पनि आउनु भएर चाहिँ हस्तान्तरण भयो। अनि त्यस पछाडि त खासै अब सरकारीबाट चाहिँ अब त्यस्तो कन्ट्याक्ट गर्ने फेरि म त तपाईँलाई भन्छु कि हामी त एकदमै लेम्यान हो नि होइन, एकदमै साधारण, न हामी चाहिँ सेलिब्रिटी हौँ, न हामी ठुलै नेता हौँ, न हामी चाहिँ अब धनी मानी नै हौँ होइन, न हामी कुनै अब के अरे खासै हामीले अब कसैले कन्ट्याक्ट पनि फेरि त्यो कन्ट्याक्ट गरोस् भन्ने पनि हाम्रो चाहना होइन होइन। त्यस्तो चाहिँ अब सरकारीबाट त्यस्तो प्रतिक्रिया पनि आएकै छैन होइन। तर हाम्रो आफ्नो लागि बनाएको, आफ्नो घर हो, आफै बनाएको होइन। र मैले त्यही पनि धेरै ठाउँहरूमा चाहिँ भन्ने गर्छु। खास त सबै चिज राज्य नै हो होइन, राज्य चाहिँ जनताप्रति उत्तरदायी हुनैपर्छ होइन, र त्यो बिना त अब विकल्पै छैन। तर राज्य मात्रै नभइकन पनि फेरि जो पीडितहरू पनि अब जागरुक हुनुपर्छ फेरि तपाईँको होइन। अहिलेसम्म तपाईँको चाहिँ अब भूकम्प पीडितहरूको त अवस्था त जिउको त्यो नै छ नि होइन। पहिलो किस्ता ठ्याक्कै चाहिँ अब के अरे दसैँको मुखमा दियो के अरे होइन, पहिलो किस्ता त्यो दसैँको मुखमा दिएको चाहिँ तपाईँको के अरे 50,000 त त्यही अब के अरे नुन तेल चामल मासु खाएरै सिद्धियो भन्ने मलाई लाग्छ है। मेरो चाहिँ त्यो ठिक नहुन पनि सक्छ, म फेरि होइन, मैले त्यसरी लागेको छ। अब त्यो भएको छ कि छैन त्यो पनि फेरि अब के अरे राज्यको त्यो छैन फेरि होइन, राज्यको फेरि स्पष्ट चाहिँ अब के अरे त्यो कार्यदिशाहरू पनि आएको छैन फेरि होइन। त्यो भएको हुँदाखेरि चाहिँ अब राज्यको आफ्नो पनि अब गर्दै त होला फेरि होइन, बनाएको छ फेरि।
हजुर हजुर। बस्ती निर्माण अब पुरा भइसकेको छ, कति खर्च भयो?
बस्ती निर्माण त भित्री सानातिनो सानो सानो कुरा त हाम्रो सबै सकेको छैन तपाईँको होइन। यो तपाईँ ठिक ठाउँमा आउनुभयो।
हजुर।
अब हाम्रो चैत 16 गते चाहिँ दिन राम्रो भएको भएर हामी चाहिँ धार्मिक आस्थाको हिसाबले हामीले रिम्पोछेलाई दिन हेराएको थियो। अनि त्यो दिन हेर्दाखेरि चाहिँ रिम्पोछेले चाहिँ यो 16 गते चैतको 16 गते ठिक छ है भन्नु भएर चाहिँ हामीले त्यो दिन राम्रो भएको भएर हामीले चाहिँ त्यो दिन चाहिँ अब के अरे हस्तान्तरण गऱ्यौँ। तर हाम्रो त्यो भित्री चाहिँ अब जस्तै झ्यालमा सिसा लगाउने, अनि झ्यालको ग्रिल लगाउने, अनि त्यहाँबाट चाहिँ अहिले हरेक प्रति परिवारलाई चाहिँ अब शौचालय र स्नान घर बनाउने होइन। त्यो त हाम्रो त घर मात्रै बनाएको, त्यो बस्ती हो नि होइन। एउटा ठाउँबाट उसको बस्तीको आफ्नै चाहिँ धर्म संस्कार संस्कृति छ नि त, आफ्नै चालचलन छ होइन। जस्तै यो विस्थापित परिवारहरूको चाहिँ पहिचान गुम्ने डर छ नि होइन। अनि त्यहाँबाट हाम्रो त त्यहाँ पहिचान पनि चाहिँ अब के अरे जोगाउनु पर्यो त्यहाँ होइन। जोगाउने मात्रै होइन, त्यसलाई विकास गर्नु पर्यो होइन। मैले अघि भने 55 घर बुद्धिस्ट परिवारको घर हो त्यो होइन। अनि त्यो आफ्नै बुद्धिस्ट परिवारको त आफ्नै संस्कार संस्कृति रीतिरिवाज हुन्छ नि होइन। त्यो बस्तीमा जानुहोस् तपाईँ, हाम्रो चाहिँ एउटा प्रवेशद्वार छ, बुद्धिस्ट कल्चर अनुसारको त्यो अर्थ दिन्छ, त्यो चाहिँ के अरे गेटमै चाहिँ त्यो हिसाबले चाहिँ पेन्टिङ गरेको छ, के अरे तपाईँको अष्टमङ्गलहरू लेखेको छ। त्यहाँभित्र पसिसकेपछि सबैले शुभ होस् भन्ने हाम्रो चाहिँ कामना सहितको चाहिँ हामीले पेन्टिङ गरेको छ। अनि गेटभित्र पस्ने बित्तिकै चाहिँ स्तूपा छोड्थेन, बौद्ध छोड्थेन भेटिन्छ। अनि धर्जुहरू लुङ्गरहरू त्यहाँ हेर्ने बित्तिकै तस्बिर आफै बोल्छ भने जस्तै तपाईँको चाहिँ त्यो पक्कै जनजाति गाउँ रहेछ है, त्यो बुद्धिस्ट गाउँ रहेछ है भन्ने हामीले जोगाउनु पनि पर्नेछ होइन। त्यही भएर त्यो बस्तीमा अझै कामहरू बाँकी छन् हेर्नुहोस् होइन। बस्ती पूर्ण रूपमा चाहिँ अब के अरे कम्प्लिट भइसकेको छैन होइन।
अनुमानित खर्च कति रहनेछ?
खर्च चाहिँ अब हाम्रो चाहिँ खान लाउन चाहिँ शिक्षा स्वास्थ्य अनि निर्माणमा चाहिँ अहिलेसम्म अनुमानित 16 करोड जति लाग्यो होला। बाह्य के अरे 8देखि 9 करोड आयो होला कसै, जस्तै सेतु गुम्बाबाट 5 करोड, अनि त्यहाँबाट यो माउन्टेनियर्स फर हिमालयबाट 1.5 करोड जति होइन, जस्तै स्याल्भेसन आर्मीबाट 0.75 करोड जति, चाइल्ड हेभेनबाट 0.75 करोड, जग्गादेखि लिएर त्यहाँ अहिलेसम्म चाहिँ 310जना परिवार पाल्दासम्मको, 310जना सदस्य पाल्दासम्मको चाहिँ 16 करोड जति। हाम्रो आफ्नै चाहिँ 7 करोड श्रमदान त्यो चाहिँ हिसाब गर्दाखेरि 16 करोड जतिको लगानी भएको छ त्यो मेरो अनुमान।
श्रमदान। हजुर। अब यति ठुलो कामको नेतृत्व तपाईँले गर्नुभएको छ, तपाईँ त एकदमै सम्मानित हुनुहुन्छ होइन, सारा नेपालीको तर्फबाट तपाईँलाई त ठुलो सम्मान छ। अब तपाईँले त्यो बस्तीलाई त्यो रूपमा बनाइसकेपछि होइन, त्यो रूपमा तपाईँले देखाइसकेपछि अब त्यहाँका बालबालिकाको लागि पढ्न, त्यहाँका स्थानीयवासीलाई रोजगारीको लागि होइन, र उनीहरूको श्रम को लागि कस्तो व्यवस्थापन गर्नुहुन्छ, अब कस्तो सोच बनाउनु भएको छ?
एकदमै तपाईँ एकदमै सही प्रश्न गर्नुभयो हजुरले। मैले चाहिँ अब अहिले भन्ने चाहिँ त्यो हो, घर त्यो चाहिँ 4 कोठाको एकदमै आधुनिक होइन, अब आधुनिक पनि हेर्दाखेरि फेरि नेपालीपना होइन, ट्याक्क चाहिँ नमस्ते आकारको घर छ हाम्रो, बरन्डा ट्याक्क भएको, गाउँले पारेको होइन। किनभने हामीले ढलनै गर्थ्यौँ, दुइटै ढलन दुई तले नै ढलन गर्थ्यौँ, तर हामीले भोलि चाहिँ होमस्टे सञ्चालन गर्नु छ, त्यो ढलन घरमा चाहिँ त्यो गाउँमा को चाहिँ अब के त्यो बस्न जानुहुन्छ र होइन। हामीले चाहिँ एकदमै नेपाली टिपिकल नेपालीपना आओस् भनेर चाहिँ हामीले चाहिँ म्यारुन कलरको सिजिआई सिट चाहिँ अब के हालेको छौँ। त्यो मुनि चाहिँ हामी मान्द्रो फल सिलिङ चाहिँ मान्द्रो के चोयाबाट मान्द्रो बुनेर चाहिँ हामी फल सिलिङ हाल्छौँ। अनि अब के त्यसरी चाहिँ हामीले घर त चिटिक्कै पाएका छौँ। त्यहाँको चाहिँ विस्थापितहरूले घर पाउनु मात्रै ठुलो कुरा होइन, अब चाहिँ आय आर्जनको काम होइन, जस्तै उनीहरूको चाहिँ के अरे उनीहरूले सेल्फ सस्टेनेबल भन्छ नि, आत्मनिर्भर बनाउनु ठुलो कुरा छ नि होइन। अनि त्यो 55 घरको चाहिँ के अरे अवस्था कस्तो छ भन्दाखेरि धेरैले नेपाली भाषा बोल्नै जान्नुहुन्न। अनि त्यहाँ ढोलामा आएर मात्रै चाहिँ अब के गाडी देखेको चाहिँ अब दिदीबहिनीहरू पनि हुनुहुन्छ। अब उमेरको हिसाबले 25-26 वर्ष भइसकेको, बच्चाको आमा पनि भइसकेकोहरू, तर चाहिँ लापामा गाडी देखाएको थिएन, उहाँहरूले धादिङ बेसीसम्म पनि झर्नु भएको थिएन होइन। अनि उहाँहरूको चाहिँ अब दैनिकी चलाउनुको लागि त अब के अरे मैले उठाएर त ल्यायो, अब केही फेरि चाहिँ अब के अरे सहयोगी सङ्घ संस्थाले नगुहारेर चाहिँ अब के अरे एउटा चाहिँ आय आर्जनको कार्यक्रम नचलाउने हो भने उहाँहरू त यता न उता हातमा जुत्ता हुन्छ होइन। अब हाम्रो त्यो बस्तीको लागि अब के अरे बास स्थायी एकदम स्थायी रूपको बलियो घर बन्यो, अब त्यो बन्नु ठुलो कुरा होइन। अब चुनौतीको विषय चाहिँ त्यो 55 घरको 310 जना मान्छेहरूको जीविका चलाउनु पर्ने चाहिँ जरुरी विषय छ होइन। एकदमै चाहिँ खड्केको विषय भनेको त्यो हो। र उनीहरूको क्षमता फेरि एकदमै चाहिँ अब लो छ फेरि होइन, फेरि बजारसँग प्रतिस्पर्धा गराउनु पर्ने छ। त्यो भएको हुँदाखेरि मैले चाहिँ अब आय आर्जनको लागि चाहिँ मेरो लाटो हिसाबले अवधारणाहरू 13-14वटा चाहिँ कार्यक्रमहरूको अवधारणा चाहिँ अब तय भएको छ। अब त्यो अवधारणा लिएर मैले चाहिँ सहयोगी निकाय, सरकारी गैर सरकारी व्यक्तिहरूलाई चाहिँ मैले फेरि प्रस्ताव राख्ने हो हेर्नुहोस् होइन। मेरो त्यो एक नम्बरमा चाहिँ के छ भन्दाखेरि आय आर्जनकोमा चाहिँ साना तथा घरेलु उद्योगहरू स्थापना गर्ने, त्यसले नगद चाहिँ आउँछ हेर्नुहोस् होइन। अनि नगद आउँछ किनभने त्यो त विस्थापित परिवारको गाउँ भयो नि त होइन। उनीहरूसँग त अब त घर मात्रै छ, त्यो जमिन पनि प्रशस्तै छैन। अब उनीहरूको सिप त फेरि खेतीमा हो होइन, खेती गर्ने ठाउँै छैन फेरि होइन। त्यो भएर चाहिँ अब फेरि अहिले चाहिँ खेती गरेर पनि खासै चाहिँ अब उँभो लागेको देखिएको छैन फेरि होइन। खेतीमा पनि तपाईँको टाइममा पानी पर्दैन होइन, खडेरी जान्छ, अनि पानी पऱ्यो भने पनि जमिनले थेक्नै नसक्ने गरी पानी परिदिन्छ हेर्नुहोस् होइन। त्यो भएको हुँदाखेरि मैले चाहिँ उहाँहरूले अब अलिकति अब यो खेती किसानीबाट चाहिँ अलिकति चाहिँ फड्को मारेर होइन, अब उहाँहरूले चाहिँ अलिकति उद्यमी बनाउने होइन, जस्तै घरेलु उद्योगहरू स्थापना गर्ने, त्यसमा चाहिँ साबुन उद्योग, नुडल्स उद्योग, अनि त्यहाँबाट अगरबत्ती, अनि चाहिँ टोमेटो सस उद्योग त्यो खोल्ने। अनि दोस्रो कुरामा चाहिँ मैले होमस्टे नै राखेको छ होइन, किनभने राजधानीसँग पनि अब नजिक छ होइन। अनि भूकम्प पछाडिको जनजीविका कसरी चलाइरहेछ होइन, तिनीहरूको कथा कस्तो रहेछ भनेर चाहिँ मान्छे सङ्घ संस्थाहरू चाहिँ एक्सपोजर भिजिटमा पनि जान सक्छ। र मैले चाहिँ यो मिडियाबाट पनि मैले आह्वान गर्ने, विभिन्न सङ्घ संस्थाहरूले आउनुहोस् हाम्रोमा चाहिँ, तपाईँहरूले चाहिँ अब के अरे केही सिक्न लायक हुनसक्छ, तपाईँहरूले चाहिँ योलाई सिक्नुहोस् र अन्त पनि तपाईँहरूले चाहिँ अब एउटा चाहिँ के अरे सन्देश लानुहोस् भन्ने हो होइन। त्यही भएर चाहिँ होमस्टे पनि हामीले सञ्चालन गर्ने, दोस्रो आय आर्जनकै त्यसमा। अनि अर्को तेस्रोमा चाहिँ हामीले अलिकति व्यवस्थित पशु पाल्ने होइन, जस्तै पशु गाउँघरमा जस्तै दुईवटा कुखुरा दुईवटा चाहिँ बाख्रा यस्तो यस्तो होइन होइन, अलिकति व्यावसायिक तौरले चाहिँ बाख्रा पाल्ने हो भने शुद्ध खोरलाई पनि व्यवस्थित आधुनिक तरिकाको खोर बनाएर एकदमै राम्रो चाहिँ अब प्रजातिको चाहिँ अब के अरे बाख्राहरूलाई चाहिँ यसरी चाहिँ पशु पनि पाल्ने, बाख्रा कुखुरा होइन, यस्तै चाहिँ अब के अरे गाई पाल्ने। अनि त्यहाँबाट चाहिँ मौसमी तथा बेमौसमी तरकारी खेतीहरू पनि गर्ने। र अर्को यदि चाहिँ त्यो व्यवसायले चाहिँ अलि राम्रो भएन भने हामी उहाँहरूलाई चाहिँ एउटा दुईवटा जति समूह बनाउँछौँ। अहिले 22 महिना चाहिँ त्यहाँ चाहिँ लगातार चाहिँ काम गर्दाखेरि चाहिँ उहाँहरूले के जान्ने भयो भन्दाखेरि एकदमै एक्सपर्ट चाहिँ अब तपाईँको चाहिँ सिकर्मी डकर्मी त्यो चाहिँ भूकम्प प्रतिरोधी घर बनाउनलाई त हाम्रो बस्ती त एकदमै चाहिँ अब के अरे अगाडि भयो। अब त मैले त ल तपाईँहरूको चाहिँ गाउँ बनाउने हो भने हामीलाई बोलाउनुहोस् भनिराखेको छु होइन। त्यही भएर चाहिँ अब ज्याला लिएर अब त फ्रीमा त बनाउन सकिँदैन, आफ्नो घर पनि निःशुल्क बनायो त हामीले होइन, पुरै चाहिँ अब के अरे लागेर खटेर बनायो त होइन। त्यहाँ कति चाहिँ दुःख पायो, कति चाहिँ अब के अरे जस्तै हामी त्यो बस्तीमा आएर 4जनालाई हामीले गुमाउनु पर्यो के अरे 2 वर्ष 22 महिनाको अवधिमा। 4जना कस्तो कस्तो व्यक्तिहरू गुम्यो भन्दाखेरि एकजना चाहिँ स्टाफ नर्समा नाम निकालेको, इन्ट्रान्समा नाम निकालेर स्टाफ नर्समा पढ्ने भनेर नानी चाहिँ नाम निकालेको नानी टाइफाइडले चाहिँ के अरे गुम्यो, हामीले बचाउन सकिएन। अनि एकजना 9 क्लास पढ्दै गरेको नानी चाहिँ अब निमोनिया भएर गुम्यो होइन। अनि एकजना बा बित्नुभयो, एकजना आमा बित्नुभयो भनेपछि एउटा पीडा त छ नि त्यहाँभित्र होइन। अनि फेरि 4जना फेरि नयाँ थप्यो त्यहाँ फेरि होइन, एउटा त्यो खुसी पनि छ फेरि 4जना नयाँ थप्यो। त्यसरी चाहिँ 30 मानिसहरूलाई चाहिँ कमसेकम सक्षम बनाउनु छ मैले होइन। त्यही भएर चाहिँ मेरो आय आर्जनको चाहिँ 13-14वटा चाहिँ विषयहरू छ। त्यसमा चाहिँ फेरि के अरे अहिले नै फेरि सहयोगी निकाय भेटाइसक्यो भन्ने होइन होइन। मैले यही मिडियाबाट चाहिँ त्यस्तो कोही हुनुहुन्छ भने अब त्यो चाहिँ 55 घरको चाहिँ 310जना मानिसहरूको लागि अब उहाँहरूको चाहिँ जीविका उपार्जनमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सदैव हामीले स्वागत गरिरहनेछौँ होइन। त्यो चाहिँ अब विभिन्न सङ्घ संस्थालाई त्यो भयो चाहिँ अब आय आर्जनको पाटो। अब अर्को पाटो चाहिँ मैले अर्को मेरो योजना चाहिँ अब हरेक वर्ष चाहिँ अखबारको चाहिँ पानाहरूमा पढ्नुपर्ने छ। जस्तै उत्तरी धादिङमा चाहिँ के अरे पहिरो गएर चाहिँ यति घर पुरियो, अनि प्रतिकूल मौसमले गर्दाखेरि चाहिँ उद्धारमा चाहिँ अब कठिनाइ भयो भनेर हरेक वर्ष चाहिँ त्यो अखबारको पहिलो पृष्ठमै पढ्न पाउँछ होइन। त्यही भएर चाहिँ झन् 72 सालको भूकम्पले त पुरै चाहिँ अब भिरहरू फुटेर चाहिँ अब बस्न नहुने भएको छ। मेरो गाउँ मात्रै होइन नि, अधिकांश चाहिँ सेर्तुङ, टिप्लिङ, लापारी भन्ने चाहिँ अब के साबिकको गाविसहरूको त सानो सानो टोलहरू जस्तै 10 घर, 15 घर, 2-4 घर होइन, यस्तो यस्तो चाहिँ अब झुन्ड झुन्ड भएको गाउँहरू चाहिँ त्यो विस्थापित हुनैपर्ने छ। र राज्यको तर्फबाट पनि भूगर्भविदहरूले चाहिँ बस्न ठिक छैन भनेर सिफारिस गरिसकेको छ। तर राज्य त अहिलेसम्म फेरि चुप लागेर बसेको छ त होइन। जब राति बुढी ताती मात्रै गरेर भएन नि होइन, जब चाहिँ अब पहिरोले पुरिन्छ अनि त्यति बेला चाहिँ उद्धारको लागि हेलिकप्टर चढेर मात्रै हुन्छ त होइन। मैले त त्यही भन्ने गर्छु होइन, राज्यलाई पनि गर्ने हो भने चाँडो सिफारिस भएको गाउँहरू त चाँडोभन्दा चाँडो सारियोस् न होइन। किनभने त्यो के सधैँभरि चाहिँ त्यो अखबारकै पानामा आओस् भन्ने त चाहनु भएन राज्य, यदि चाहिँ जनताप्रति उत्तरदायी हुने हो भने।
हजुर, म तपाईँलाई यही प्रश्नमा छु।
हजुर हजुर
जस्तो तपाईँसँग दुईटा हात होइन, आँखा र आफ्नो मुख बाहेक होइन, अथवा आफ्नो शरीर बाहेक केही पनि छैन।
हजुर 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 छैन।
तर राज्यसँग त ठुलो शक्ति छ, स्रोत छ होइन। तपाईँको यो अनुभवले
हजुर
चाहिँ के बताउँछ कि राज्यले चाह्यो भने यो अहिलेको पुनर्निर्माणलाई सम्पन्न गर्न कति कठिन देख्नुहुन्छ तपाईँ, कति सहज देख्नुहुन्छ?
होइन, राज्यले चाह्यो भने साँच्चीकै सही योजना बनाउने हो भने मैले चाहिँ भन्ने गर्छु, असम्भव भन्ने चिज मूर्खहरूको खल्तीमा मात्रै हुन्छ होइन, सबै चिज सम्भवै सम्भव छ। साँच्चीकै राज्यले एकदमै वैज्ञानिक योजना फर्स्ट ट्र्याकमा चाहिँ अब काम गर्नु त यो चाहिँ केही लाग्दै लाग्दैन होइन। अब के अरे पहिलो सुरु त राज्यले चाहिँ जनतालाई विश्वास जित्नु पर्यो नि होइन, ओहो मेरो राज्य हो है भन्ने हुनु पर्यो। अनि त्यो हिसाबको चाहिँ अब जागरुक बनाउनु पर्यो। पहिलो सुरु त गाउँले पनि जागरुक हुनुपर्छ होइन। अनि त्यहाँबाट राज्यको प्रष्ट नीतिहरू आउनु पर्यो होइन। अनि त्यहाँबाट चाहिँ अब के हाम्रो चाहिँ ब्युरोक्रेसी त फेरि करप्टेड छ हेर्नुहोस् होइन। अब मैले यहाँ भनिदिइहाल्छु म तपाईँको मिडियाबाट, अब हामीलाई तपाईँको पुनर्निर्माण प्राधिकरणबाट चाहिँ अनुमति पाउनलाई 8 महिना लगायो। हेर्नुहोस् न, 8 महिना लगायो। के के भन्छ, के के भन्छ, के मात्रै भनेन त्यो के अरे अब के अरे एकदमै सुन्दै लाज लाग्ने कुराहरू पनि भन्नुभयो होइन। अब यस्तो चिज रहेछ क्या त्यहाँ त होइन। अनि त्यो झन्झटिलो चाहिँ अब के अरे चाहिँ प्रक्रिया चाहिँ अब के अरे भएपछि त होइन, अनि कहाँबाट हुन्छ चाहिँ अब के अरे त्यहाँ चाहिँ मान्छे चाहिँ अब के अरे चाहिँ मर्ने बेला भइसक्यो होइन। अनि त्यहाँबाट चाहिँ ए नीति ठिक छैन, कति कुरा त तपाईँको चाहिँ पहिला काम गरेर नीति बनाउन त्यो होइन। अब के अरे मैले चाहिँ अब त्यो चाहिँ सहज छ। मैले सुरुमा मेरो अनुभव एउटा बताउँछु। तपाईँको वैशाखको चाहिँ 12 गते भने चाहिँ 7 दिन 19 गतेतिर होला, शनिबारको दिन म चाहिँ धादिङ सदरमुकामको चाहिँ त्यो जिल्ला प्रशासनको चाहिँ हेलिप्याडमा पुगेको थियो होइन। अनि त्यहाँ के गरेर रहेछ भन्दाखेरि पुरै चाहिँ अब के अरे सदरमुकामबाट चाहिँ अब के अरे एउटा स्पोट बनाएको रहेछ, त्यहाँबाट चाहिँ रेस्क्यु गर्ने अरे कि होइन। अनि अब गाउँ एकदमै चाहिँ तहस नहस भएको त गाउँ गाउँमा हो नि त होइन, गाविस गाविसमा हो नि त होइन। त्यहाँ रेस्क्यु गरेको रे त्यो हेलिकप्टर चाहिँ उड्ने र अब ल्यान्ड गर्ने हेरिरहेको छ त्यहाँ नेताहरू चाहिँ अब जात्रा कि होइन। अनि जसलाई चाहिँ अब त्यो ठाउँको भूगोलको बारेमा थाहा छ त्यो गएको छैन हेलिकप्टरमा कि होइन। यत्तिकै हावाको भरमा चाहिँ उडेछ, यत्तिकै आएको छ, फजुल खर्च कि होइन। अनि मसँग एकजना चाहिँ अब के अरे मेमे पनि बाजे पनि जानुभएको थियो। अनि त्यो मेमे आर्मीबाटै रिटायर हो होइन। देशसँग यति स्रोत साधन छ कि होइन, यति चाहिँ अब के चाहिँ तालिम प्राप्त चाहिँ अब के शक्ति छ कि होइन, यो के गरे, यो के नाटक गरे हो भनेर उहाँले त कर साहब र अब के अरे सिडिओ साहबको अगाडि भन्नुभएको थियो कि होइन। त्यो उहाँ तामाङमा अलिकति जातीय कुरा गर्ने पनि गर्नुहुन्छ होइन। यदि उहाँको नाम सिंहबहादुर योन्जन तामाङ होइन, उहाँले चाहिँ भन्नुभयो यदि सिंहबहादुर योन्जन तामाङ यो देशको शासक भएको भए त्यस्ता गोरो छाला चाहिँ यहाँ आउनै दिँदैन थियो, मैले चाहिँ एक महिनाभित्रै चाहिँ पुरै चाहिँ सहज बनाउँथ्यो भनेर उहाँले भन्नुभएको थियो कि त्यो होइन। रमाइलो रमाइलो पनि वास्तवमा फेरि उहाँकोमा अलिकति सत्यता पनि छ फेरि होइन, रमाइलो मात्रै होइन। राज्यले सही योजना र सही नीति बनाउने र प्रष्टै चाहिँ अब त्यो ल्याउने हो भने र कति गर्नुपर्ने ठाउँमा फर्स्ट ट्र्याकमै जाने हो भने असम्भव भन्ने चिज त छँदै छैन नि होइन। मैले देख्छु एकदमै यो त मौका पनि छ नयाँ नेपाल बनाउने, सुन्दर अब मैले एउटा बस्ती सुन्दर बस्ती बनाएँ, त्यस्तै सुन्दर नेपाल बनाउने चाहिँ अब एकदमै मौका पनि छ यो।
हजुर, अब हामी करिब करिब यो कुराकानीको अन्तिममा आएका छौँ होइन।
हजुर
तपाईँले एउटा नमुना आयोजना र सबैलाई एउटा आश्चर्य पार्ने एउटा काम गर्नुभएको छ। तपाईँको अबको बाँकी जीवन चाहिँ कसरी बित्छ संक्षिप्तमा भनिदिनुहोस् न।
हजुर। ए मैले चाहिँ मेरो यो चाहिँ एउटा संयोगले बाँचेको, म 12 गते बच्यो, 13 गते पनि त्यो ठुलो पराकम्पनमा बच्यो, 29 गतेको चाहिँ पराकम्पनमा पनि म चाहिँ मेरो गाउँभन्दा पारिपट्टि लापाको लाप्चेत भन्ने गाउँमा थियो, त्यहाँबाट पनि बच्यो। त्यो ठुलो भिड खस्यो त्यहाँ होइन, ढुङ्गा खस्यो, पहिरो लड्यो होइन, हामी भागेर चाहिँ अब बाँच्न सफल भयो। हामी चाहिँ बाल बाल बाँचेको भनौँ न होइन, त्यसरी भनौँ होइन, मरेर धेरैचोटि बाँचेका मान्छे। र यो त नाफामा आयो भन्ने जस्तै होइन, यो चाहिँ अब नाफामा आएको जीवनलाई चाहिँ मैले चाहिँ पूर्ण रूपमा चाहिँ अब सामाजिक कामहरूमा चाहिँ लगाउने मेरो चाहिँ प्रण गरिसकेका पनि छु होइन। कति चाहिँ अब मान्छेहरू जस्तै मैले यो नमुना बस्ती अथवा सुन्दर बस्ती निर्माण गर्दाखेरि जति साथीहरूसँग मैले प्रस्ताव राखेँ उहाँहरूले इन्कार गर्नु भएन, मेरो सूचीमा रहेको सबै साथीहरूले सहयोग गर्नुभयो होइन। अनि त्यो गर्दाखेरि त म त ऋणी भएको महसुस गरेको छु कि होइन, म त ऋणी पो भयो अरे बाबा होइन। उहाँहरूको ऋणलाई मैले कसरी चुक्ता गर्ने भन्दाखेरि मैले मनमनमै के अरे कमिटमेन्ट गरेँ, मेरो जीवन पुरै रूपमा चाहिँ म समाज सेवामा लगाएर चाहिँ उहाँहरूको ऋणलाई पनि चुक्ता गर्छु भनेर म अघि बढेको छु। र मेरो निकट भविष्यमै मैले चाहिँ त्यो एकदमै पहिरोको उच्च जोखिममा रहेको सही घर जातिलाई फेरि पनि सुरक्षित ठाउँमा ल्याउने कुरा मेरो सोचमा छ र मैले कुरा अगाडि पनि बढाइराखेको छु। धेरै चाहिँ अब सङ्घ संस्था र साथीभाइलाई उहाँहरूले पनि सकारात्मक चाहिँ प्रतिक्रिया दिनुभएको छ। पहिला सुरु जग्गा किन्छु अनि त्यस पछाडि चिटिक्क पऱ्यो, किनभने मैले चाहिँ 2 वर्षको चाहिँ अब त्यो नयाँ निर्माणको चाहिँ अनुभवले त मैले चाहिँ अब कसरी चाहिँ छिटो छरितो चाहिँ अब घर निर्माण गर्नुपर्छ भन्ने त मलाई थाहा भयो नि त होइन। त्यही भएर मैले अझै पनि सही घरलाई चाहिँ अब निर्माणमा पहिला सुरु त म राज्यकै हेर्छु होइन, राज्यले चाहिँ अब सार्नुपर्ने ठाउँमा सार्यो भने त अब हामी त एउटा नागरिक हो होइन, त्यहाँबाट सहयोग त गर्छौँ नै फेरि होइन। तर चाहिँ अब राज्यले पनि तुरुन्तै गरेन भने फेरि मैले सही घरलाई चाहिँ ल्याएर सार्ने मेरो योजना छ अन्तिममा चाहिँ।
हजुर, तपाईँको यो नवनिर्माणको अभियान सफल रहोस् होइन, तपाईँको आगामी दिनहरू सुखद रहून्, तपाईँको सामाजिक कामहरूले अझ सफलता प्राप्त गर्दै जाउन्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद।